तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ म हिँडेर भिडियो बनाउँदैछु क्या, बसेर बनाउनलाई अलिकति टाइम नभएर। फेरि तपाईँहरूमाझ भिडियो ल्याउन एकदमै मनपर्छ है। म मन्जु लिङ्दम, तपाईँहरूले मलाई हेरेर चिनिसक्नु भएको छ। विशेष गरेर चाहिँ म यो लाइफ इन युके सम्बन्धी भिडियोहरू ल्याउने गर्छु तपाईँहरूमाझ। र आज चाहिँ अलिकति एक हप्ता अगाडिको न्युज हो, तर पनि अझै पनि सान्दर्भिक छ भन्ने हिसाबबाट चाहिँ मैले थोरै तपाईँहरूमाझ ल्याउने प्रयास गरिरहेको छु। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरेर चाहिँ यो गत 26 मार्चमा पार्लियामेन्ट, युकेको पार्लियामेन्टमा डिबेट भएको थियो एउटा है, यो गोर्खाज जस्टिसको विषयमा। त्यसमा सांसदहरूले, को को सांसदहरूले के के कुराहरू राखे भन्ने विषयमा चाहिँ मैले एउटा न्युज हेरेर तपाईँहरू माझ यो भिडियो प्रस्तुत गर्दैछु। त के के कसले भनिएको थियो भनेर चाहिँ म तपाईँलाई स्क्रिन रेकर्ड गरेर देखाउँछु, अन्तिमसम्म हेर्नु होला। अनि तपाईँहरूलाई मैले लिङ्क पनि राखिदिन्छु, लिङ्कमा गएर आफै पनि अध्ययन गर्न सक्नुहुन्छ है।
यो 26 मार्च थर्सडेको दिन चाहिँ यो डिबेट भएको थियो। लगभग एक दर्जनभन्दा बढी सांसदहरूले चाहिँ यो गोर्खास भेटरनको बारेमा डिबेट प्रस्तुत गरेका थिए। र सबभन्दा पहिला चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, क्यामेरन थोमस भन्नेले चाहिँ आफ्नो विचार व्यक्त गरेका थिए। यो यति लामो छ होइन, यसमा चाहिँ एकजना गोर्खा, भूतपूर्व गोर्खा सैनिक जसको नाम चाहिँ ज्ञानेन्द्र लिम्बू, उसको बारेमा चाहिँ उसलाई उसको इक्जाम्पल दिँदै कसरी गोर्खाजहरू चाहिँ अन्यायमा परेका छन्, इन्जस्टिसमा परेका छन्, हिस्टोरिकल अन्यायमा परेका छन् भन्ने कुराहरू चाहिँ उसले यहाँ मजाले व्याख्या गरेको छ। र त्यसैलाई समर्थन गर्दै अन्य सांसदहरूले, अन्य वक्ताहरूले चाहिँ आफ्नो विचारहरू व्यक्त गरेको छ। यहाँ एकदमै लामो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँलाई म यसको चाहिँ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले मजाले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यो डिबेटबाट चाहिँ एकदमै भूतपूर्व गोर्खा सैनिकहरूले चाहिँ एकदमै ठुलो आशा राखेको स्थिति छ अहिले। अब किनभने यो तल्लो सदनमा, पार्लियामेन्टको तल्लो सदनमा यो डिबेट भए तापनि यसले बेलायतको संसदमा एकदमै ठुलो महत्त्व राख्नेछ। र गोर्खाजहरूको विषयमा वास्तवमै भन्नुपर्दाखेरि चाहिँ जब यहाँको नागरिकहरूले, यहीँकै सांसदहरूले चाहिँ पोजिटिभ भएर बोल्दैनन् नि, तबसम्म चाहिँ माग नपुरा हुने स्थिति देखिएको इतिहासले देखाउँछ। किनभने तपाईँ हामीलाई थाहै छ, विगतमा पनि जोआना लुम्ले, जो चाहिँ उसको बुवा गोर्खा पल्टनमा काम गरेको र ऊ चाहिँ आफू अभिनेत्री हुँदा हुँदै पनि गोर्खाजहरू चाहिँ कसरी अन्यायमा परे भन्ने खालको कुरा उसले बुझेको र त्यसलाई चाहिँ एकदमै एउटा अभियानको रूपमा सञ्चालन गरेको भएर पनि अहिले गोर्खाजहरूले जुन स्थिति प्राप्त गरेको छ, न्याय प्राप्त गरेको छ, त्यो चाहिँ जोआना लुम्लेमा एकदमै ठुलो श्रेय जान्छ। र सँगसँगै अहिले हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ अब मलाई पनि पर्सनली लागेको, जब हाम्रो कुरा चाहिँ यहाँको व्यक्तिले, यहाँको मुख्य मान्छे सांसदहरूले अथवा जो निर्णायक भूमिकामा हुनुहुन्छ उहाँहरूले नबुझेसम्म, उहाँहरूले समर्थन नगरेसम्म जति कराए उफ्रे पनि केही हुनेवाला छैन जस्तो लाग्छ मलाई पनि। त्यही भएर यहाँनिर यो यस्तो लामो छ होइन, सबैजनाले लगभग समर्थन गर्नुभएको छ। तपाईँहरूले आफूले पनि पढ्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले नेपालीमा पनि उल्था गरेर राखेको छु। तपाईँहरूलाई मैले त्यो क्यामेरन थोमसले चाहिँ के भनेको थियो भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर चाहिँ यो सदनले गोर्खा पूर्व सैनिकहरूका लागि समर्थनबारे विचार गरेको छ। यो चाहिँ क्यामेरन थोमसले भनेको कुराहरू हो होइन। म यो प्रस्ताव प्रस्तुत गर्न उठेको छु। म गोर्खा पूर्व सैनिकहरू र तिनका आश्रितहरूका लागि समर्थनको विषयमा बोल्न उठेको छु। जब म बोल्दैछु, गणेन्द्र लिम्बू अस्पतालमा हुनुहुन्छ, जहाँ 2 हप्तादेखि उहाँले मलाई यो कथा तयार पार्न सहयोग गर्नुभएको छ, जसले म आशा गर्छु यस सदनको गरिमासँग मेल खानेछ। म आशा गर्छु कि सदनका सबै सदस्यहरूले उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्नुहुनेछ। नेपाल बेलायतभन्दा सानो देश हो, जसको उत्तरी चीन र दक्षिणमा भारत जस्ता विश्वका ठूला देशहरू छन्। यसको सबैभन्दा अग्लो स्थान सगरमाथा हो र यही नेपालबाट 200 वर्षभन्दा बढी समयदेखि बेलायतले आफ्नो सबैभन्दा साहसी, दृढ र निष्ठावान सैनिकहरू पठाएको छ। घनेन्द्रको जन्म 27 जनवरी 1960मा खमालुङ गाउँमा भएको थियो, जसको जनसङ्ख्या 900 छ। नेपालका धेरैजसो मानिसहरू उहाँ पनि गरिबीमा हुर्किनुभयो। यद्यपि उहाँका दुवै बुबाआमा किसानका रूपमा लामो समयसम्म काम गर्नुहुन्थ्यो। उहाँको सपना गोर्खा भएर बेलायती सेनामा सेवा गर्ने थियो, जसरी उहाँका काका दाजुहरूले गरेका थिए। यो गरिबीबाट निस्कने र साहसिक जीवनमा प्रवेश गर्ने बाटो थियो, तर यो सपना लाखौँ नेपाली युवाहरूले पनि देखेका थिए। विद्यालयमा घनेन्द्र फुटबल र बास्केटबलमा उत्कृष्ट हुनुहुन्थ्यो, तर उहाँको अङ्ग्रेजी पनि असाधारण थियो, जुन उहाँको भविष्यको लागि निर्णायक साबित भयो। सन् 1977मा उहाँ काठमाडौँ नजिकैको भर्ती केन्द्रमा पुग्नुभयो र गोर्खा बन्न आवेदन दिनुभयो। भर्ती प्रक्रिया कठिन र प्रतिस्पर्धात्मक थियो। करिब 8,000 जनाको ब्रिगेडका लागि दसौँ हजार आवेदक थिए। घनेन्द्र आफ्नो गाउँबाट छनौटमा पास हुने एकमात्र व्यक्ति हुनुहुन्थ्यो। उहाँका आमा बुवा अत्यन्त गर्ववित हुनुहुन्थ्यो, तर यसले उहाँलाई परिवार छोडेर हङकङ जान र 11 महिनाको तालिम सुरु गर्नुपर्ने अर्थ राख्थ्यो। हङकङमा ग्रामीण पृष्ठभूमिबाट आएका घनेन्द्रले युद्धमा कसरी बाँच्ने र विभिन्न हतियार प्रणाली सञ्चालन गर्न सिक्नुभयो, जसमा नेपाली खुकुरी प्रयोग गरेर हातेमालो लडाइँ गर्ने तालिम पनि समावेश थियो। त्यसपछि उहाँको फिल्ड इन्जिनियर तालिम केन्ट स्थित किचनर ब्यारेकमा भयो, जहाँ उहाँले चालक र फिल्ड इन्जिनियरको रूपमा तालिम लिनुभयो। यो समयमा ज्ञानेन्द्र र उनका सहकर्मी गोर्खाहरू अर्जेन्टिना र बेलायत बीचको फकल्यान्ड टापुहरूको सार्वभौमिकताबारे बढ्दो तनावबारे थोरै मात्र जानकार थिए। तालिम पुरा भएपछि उहाँ क्विन्स गोर्खा इन्जिनियर्समा नियुक्त हुनुभयो, जसले बेलायती सेनालाई निर्माणकर्ता, प्लम्बर र बिजुली प्राविधिकहरू उपलब्ध गराउँथ्यो। घनेन्द्रलाई बिजुली प्राविधिकको रूपमा तालिम लिन चयन गरिएको थियो, तर 2 अप्रिल 1982मा अर्जेन्टिनाले नेपालबाट 10,000 माइल टाढा रहेका फकल्यान्ड टापुहरू कब्जा गरेपछि उहाँको तालिम रोकियो। घनेन्द्रका अनुसार उहाँले ती टापुहरू नक्सामा पनि मुस्किलले मात्र देख्न सक्नुहुन्थ्यो। बेलायतले युद्ध घोषणा गर्यो र घनेन्द्रको पल्टनका कमान्डरले तुरुन्तै उहाँलाई युद्धपूर्व तालिममा पठायो। 12 मे 1922मा एचएमएस सेफिल्ड डुबेर 20 जना सैनिकको मृत्यु भएको 8 दिनपछि बेलायती समुद्री जहाज क्विन एलिजाबेथ II दक्षिण एटलान्टिकतर्फ प्रस्थान गर्यो, जसमा गोर्खा, स्कट्स गार्ड र वेल्स गार्ड थिए। पछि एसेन्स टापुमा स्याम्पर लिम्बू र उनका सहकर्मी इन्जिनियरहरू जहाजमा चढे र उहाँले सम्झनुहुन्छ कि उनीहरू युद्ध क्षेत्रमा पुग्ने बित्तिकै लडाईँको तयारी गर्न आदेश दिएको थियो। उनीहरूमध्ये अधिकांश पहिले कहिल्यै समुद्र यात्रा गरेका थिएनन् र 11 दिनसम्म लगातार समुद्री रोगले पीडित भए। 14 जुनसम्म युद्धको क्रममा बेलायतले छवटा जहाज गुमायो र घनेन्द्र र उनका इन्जिनियरहरू QE2मा नै रहे। दिनरात उनीहरू पनि आक्रमणमा पर्न सक्ने डरमा। युद्ध समाप्त भएपछि पनि उनीहरू लामो समयसम्म त्यहाँ रहे, युद्धभूमिमा बाँकी रहेका विस्फोटकहरू हटाउने काममा। तर घनेन्द्रका अनुसार उहाँलाई कहिल्यै माइनफिल्ड सफा गर्ने तालिम दिएको थिएन। 1 डिसेम्बर 1982मा घनेन्द्रलाई 41 Explosive Ordnance Disposal Squadron Royal इन्जिनियर्समा पठाइयो र उहाँलाई हेलिकप्टर मार्फत टु सिस्टर्स हिलमा तैनात गरियो। 49 इओडीका सदस्यहरूले एउटा विस्फोट नभएको रुसी एन्टी एयरक्राफ्ट रकेट फेला पारे र सुरक्षा घेरा बनाउन थाले। घनेन्द्र त्यो रकेटको सबैभन्दा नजिक हुनुहुन्थ्यो जब त्यो विस्फोट भयो। उहाँलाई उद्धार गरिएको केही घण्टापछि पोर्ट स्ट्यान्ली अस्पतालमा होस आयो, जहाँ एक चिकित्सकले उहाँलाई भन्नुभयो कि उहाँको एउटा आँखाको दृष्टि गुम्नेछ र उहाँका हातखुट्टा गम्भीर रूपमा घाइते भएका थिए। बेहोस हुनुअघि उहाँलाई भनिएको थियो कि उपचारका लागि उहाँलाई बेलायत फर्काइनेछ। 4 डिसेम्बरमा घनेन्द्र पहिलो पटक एसेन्स टापुमा सारियो, जहाँ उनले थप उपचार प्राप्त गर्नुभयो र उहाँलाई पिसाब गर्न नसकिने सम्झना छ। अर्को इन्जेक्सन दिएपछि उहाँलाई होस आएर आफू व्हिलचेयर स्थित क्विन्स एलिजाबेथ अस्पतालमा भएको थाहा भयो। उहाँ दुवै आँखाबाट 2 हप्तासम्म अन्धा हुनुभयो, जस अवधिमा कर्नल यक्सनले उहाँको शल्यक्रिया गर्नुभयो र भन्नुभयो कि उहाँ बाँच्नु नै ठुलो भाग्य हो। 6 महिनाको उपचारपछि घनेन्द्रले एउटा आँखा गुमाउनुभयो, तर अर्को आँखाबाट केही दृष्टि फर्काउनुभयो र हातखुट्टाको सीमित प्रयोग गर्न सक्ने अवस्थामा रहनुभयो। ती 6 महिनाभरि घनेन्द्र दिनरात रोइरहनुभयो। बिजुली प्राविधिकको रूपमा लामो सैनिक करियरको उहाँको सपना 22 वर्षकै उमेरमा समाप्त भयो। उहाँका बास्केटबल टोलीका सहकर्मीहरूले उहाँलाई the magician भनेर सम्बोधन गर्थे, तर अब उहाँ कहिल्यै बास्केटबल खेल्न सक्ने छैनन् र फुटबल मैदानको दायाँ पङ्खमा खेल्ने दिनहरू पनि समाप्त भए। अस्पतालबाट डिस्चार्ज भएपछि घनेन्द्र कानुनी सल्लाह लिन किचनर ब्यारेक फर्किनुभयो, तर उहाँलाई क्याम्प छोड्न निषेध गरियो। सन् 1983मा उहाँलाई भनियो कि अब उहाँ सेनाका लागि योग्य हुनुहुन्न र उहाँलाई हङकङ पठाइयो। उहाँ शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा टुटिसक्नु भएको थियो र नेपाल फर्किँदा उहाँसँग दिने केही थिएन। बेलायती सरकारले उहाँलाई 40%को आंशिक पेन्सन प्रस्ताव गर्यो, जसको मूल्य 500 रुपियाँ, आजको हिसाबले 2 पाउन्ड 50 भन्दा कम थियो। बेलायतले यो मानिसलाई, जसले बेलायतको सेवाको लागि 10,000 माइल टाढा फकल्यान्ड टापुमा यात्रा गराएको थियो, एउटा आँखा, एउटा लट्ठी र महिनाको 2.50 सहित नेपाल फर्कायो। हाम्रो लागि यो लज्जाको कुरा हो। कस्तो दुःखद कुरा नै रहेछ। यसलाई चाहिँ आधार बनाएर यसरी संसदमा डिबेट प्रस्तुत गरिएको थियो। तपाईँलाई मैले अघि देखाएँ। तपाईँहरूलाई चाहिँ त्यसमा अरूले कस्तो राय प्रस्तुत गरे भनेर चाहिँ तपाईँले अन्तिमसम्म त्यो सबै पढेर प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले चाहिँ भिडियो लामो हुन्छ भनेर थोरै थोरै यो एउटा क्यामेरन थोमसले प्रस्तुत गरेको कुरालाई मात्रै यहाँ राखेको छु। आशा छ तपाईँहरूलाई यस आजको भिडियोले चाहिँ धेरै जानकारी प्रदान गरेको छ र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ गोर्खाजको चाहिँ यो अन्यायको कुराहरूमा चाहिँ तपाईँहरू चासो लिनुहुन्छ भने मसँग जोइन हुन सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, by by.
Now come to the next, and I call Cameron Thomas, who will speak for up to 15 minutes. Cameron Thomas.
Thank you, Madam Deputy Speaker. I beg to move that this House has considered support for Gurkha veterans and their dependents. As I speak, Gyanendra Limbu is in hospital, where for 2 weeks he has helped me to put together this story in a manner that I hope will be befitting. Before I begin, I hope that the House will join me in wishing him a swift and full recovery. Nepal is a country smaller than the UK, bordered by global giants China to the north and India to its south. Its highest point is Mount Everest, and it is from Nepal that for over 200 years the UK has drawn some of its most resilient, courageous and loyal soldiers. Gyanendra was born in the mountainous village of Khumulwng, with its population of 900 on the 27th of January 1960. Like many across Nepal, he grew up in poverty, despite both parents working long hours as farmers. The ambition to one day join the Gurkhas and serve alongside the British Army, as did some of Gyanendra's uncles and cousins, was a route out of poverty and into a life of expedition, but it was an ambition shared by hundreds of thousands of young Nepalese. At school, Gyanendra was excelled in football and basketball, but his English was also exceptional, which would soon prove pivotal to his future. Gyanendra travelled to the recruiting centre near Kathmandu and applied to join the Gurkhas in 1977. The recruitment process was robust and highly contested by tens of thousands of applicants to join a brigade only 8,000 strong. Gyanendra was the only member of his village to pass selection. His parents were immensely proud of their son, but his success also meant that he would soon leave his family behind to travel to Hong Kong to begin 11 months of training. In Hong Kong, Gyanendra, with his rural background, learned how to survive in conflict and operate various weapon systems, including the Nepali kukri in hand-to-hand combat. His field engineer training then took him to Kitchener Barracks in Kent, where he trained as a driver and a field engineer. Throughout this period of training, Gyanendra and his fellow Gurkhas were vaguely aware of the increasing tensions between Argentina and the UK over sovereignty of the Falkland Islands. On completion of Gyanendra's training, he was assigned to the Queen's Gurkha Engineers, which provided the British Army with builders, plumbers and electricians. Gyanendra was selected to train as an electrician, but before he could begin his specialist training, on the 2nd of April 1982, Argentina seized the Falkland Islands, 10,000 miles from Nepal, and which Gyanendra recalls he could barely identify on a map. Britain declared war, and Gyanendra's platoon commander immediately reassigned him to begin pre-deployment training. On the 12th of May 1982, 8 days after HMS Sheffield had been sunk with a loss of 20 personnel, British ocean liner QE2 embarked for the South Atlantic, carrying Gurkhas, Scots Guards and Welsh Guards. 2116 2121 Sapper Limbu and his fellow engineers later boarded at Ascension Island, and he recalls being ordered to prepare to fight immediately on arrival into theatre. But most had never travelled by sea and were constantly sick over the next 11 days. Over the course of the war, to the 14th of June, throughout which Britain lost 6 ships, Gyanendra and his engineers remained aboard the QE2, knowing day and night that they too could be attacked. They remained aboard long after the war ended to clear ordnance which littered battlefields across the islands. But Gyanendra, he states, was never trained in minefield clearance. On the 1st of December 1982, he was attached to 49 EOD Squadron, Royal Engineers, and deployed by helicopter to Two Sisters Hill. Members of 49 EOD located an unexploded Russian anti-aircraft rocket and began to initiate a cordon. Gyanendra was closest to that rocket when it detonated. He regained consciousness several hours after evacuation at Port Stanley Hospital, where he was told by a doctor that he would lose his eye and that his hands and legs were badly injured. He was told that he'd be returned back to the UK for treatment before he passed out. He was first moved to Ascension Island on the 4th of December, Where he received further treatment, and he remembers being unable to pass urine. He remembers being given another injection before again regaining consciousness at Queen's Hospital in Woolwich. He was blind in both eyes for 2 weeks, during which he was operated on by Colonel Youngson, who told him he was lucky to have survived at all. Following 6 months of treatment, Gyanendra lost one of his eyes, but retained sight in the other, and he kept limited use of his hands and legs. Throughout these 6 months, Gyanendra cried day and night. His hopes of a long army career as an electrician were over at 22. The magician, as described by his teammates on the battalion basketball team, would never play again, and his days on the right wing of a football pitch were over too. After his discharge from hospital, Gyanendra returned to Kitchener Barracks, wanting to seek legal advice, but was ordered not to leave camp. In 1983, he was told he was no longer fit for the army and flown back to Hong Kong. He was physically and psychologically broken and would have nothing to offer back in Nepal. He was offered a partial pension by the UK government, amounting to 40%. It was worth 500 rupees, less than £2.50 in today's money. The UK sent this man, who travelled 10,000 miles to serve the UK in the Falkland Islands, back to Nepal with one eye, a walking stick, and £2.50 a month. Shame on us.